I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in
guys, शिरीषको फुल भन्ने उपन्यास त सुन्नुभयो होला, यही हो गाइस। यहाँ रुख पनि देख्न सक्नुहुन्छ, क्या दामी फुलिरहेको छ होइन त।
I'm taking the moment, starting all over.
ल दाजुहरू कति धेरै हो त नि।
Are we dreaming? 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 Are we dreaming?
यहाँबाट कोहलपुर 136 किलोमिटर रहेछ। यो देख्न सक्नुहुन्छ भालुबाङ बजारको यो शालिग चोक। यहाँबाट राइटतिर गयो भने यो महेन्द्रनगर जाने पश्चिम साइडतिर जाने रोड हाइवे भनौँ होइन। यहाँबाट यो लेफ्टतिर गयो भने बुटोल काठमाडौँ जाने रोड यो पर्छ। So hello everyone, good morning, good morning from यो भालुबाङ बजार है। हाम्रो यात्रा आज चाहिँ यो दाङ भालुबाङदेखि बुटोलसम्म भइरहेको छ। एज you can C यो राप्ती खोला पुल हो, निकै मात्रामा ठुलो छ। यता माथिबाट आइरहेको छ यो राप्ती खोला हो। अहिले चाहिँ एकदम यो बगर टाइप मात्र छ होइन। बर्खा सिजन चाहिँ यो पुरै बवाल हुन्छ गाइज है, बवाल हुन्छ। सो हामी चाहिँ अब लाग्यौँ बुटोलसम्म। एराउन्ड त्यस्तै 104-5 किलोमिटर छ यहाँदेखि। बाटो चाहिँ निकै नै आनन्दको छ। यहाँबाट हामी चनौरा पुग्छौँ अनि गोरेसिङ्गे हुँदै बुटोलसम्मको यात्रा तय गरिरहेका छौँ है। सो बाटोमा देखिने मनमोहक दृश्यहरू के कस्तो हुन्छ सब तपाईँलाई यो भिडियोमा देखाउने प्रयास गर्दै हामी अगाडि बढिरहेछौँ। अहिले चाहिँ ठ्याक्कै 8:15 जस्तो भएको छ। लुम्बिनी राप्ती प्रदेश दाङ देउखुरीबाट हामी चाहिँ अगाडि लाग्यो है।
Are we dreaming?
यो चाहिँ पूर्व पश्चिम जोड्ने हाइवे हो है गाइज, बबाल छ। यहाँबाट धानखोला 11 किलोमिटर जस्तो रहेछ। यहाँ लेफ्ट साइडमा माथितिर हेर्नुभयो भने यो सुपा देउरालीको मन्दिर सानो सानो भए पनि निकै नै दामी छ। जय सुपा देउराली भगवान, हाम्रो यात्रा सफल गरिदिनु होला होइन। हाम्रो राइडर किरो च्यानलमा जो जसले भिडियोहरू हेरिरहनु भएको छ सबलाई रक्षा गर्नु होला, त्यही नै हो हाम्रो कामना। हाम्रो भिडियो कस्तो लागिरहेको छ, मन परेको भए एक लाइक गर्न सक्नुहुनेछ। मनमा लागेको कुराहरू कमेन्ट बक्स तपाईँहरूको लागि खाली छ होइन। राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब ठोक्न चाहिँ पर्छ है गाइज। बिहानी टाइममा पानी पनि परेको छैन, वेदर देख्न सक्नुहुन्छ काफी मात्रामा खुल्ला छ, अक्का छ, बादल एउटा केही पनि छैन आकाशमा। आशा गरौँ बाटोमा त्यस्तो अवरोधहरू नहोला होइन। यहाँ अगाडि पुगेपछि चाहिँ एउटा भाइरल प्लेस छ है गाइज। यो शिवको मूर्तिहरू पनि बनाएको छ, नागको मूर्तिहरू पनि बनाएको छ होइन। त्यो दुईवटा पहाडलाई काटेर यता राइट साइड र लेफ्ट साइडको त्यो पहाडलाई काटेर बाटो चाहिँ बिचबाट लगेको छ कि होइन। त्यो भाइरल ठाउँ छ गाइज, अहिले देखाउँछु म तपाईँहरूलाई। पेट्रोल चाहिँ फुल छ हाम्रो बाइकमा। माइलेजको कुरा गर्नु पर्दाखेरि 38 डबल एक्स सही छ गाइज, सही छ। हाइवेमा त होइन दामी दिन्छ दामी। अस्ति चाहिँ फ्रम काठमाडौँ टु बुटोल आउने बेला एकदम फास्ट आएको थियो गाइज होइन। त्यतिखेर माइलेज चाहिँ 41सम्म दिइरहेको थियो क्या। यहाँभन्दा पहिला चाहिँ ऊ थियो नि त, RC 200 थियो नि त। त्यो चाहिँ यस्तो पिचमा कुदाउनु चाहिँ साह्रै मजा चाहिँ मजा हुने, तर त्यो पार्ट पूर्जाहरू सर्भिसिङ कस्ट यताउति क्या एकदम महँगो पनि। अनि पछाडिको सिट भनेको यति अग्लो गाह्रो गाइज, अब सिङ्गल राइड मात्र हिँड्नुपर्ने जहिले पनि होइन। पछाडि बस्यो भने पछाडिको मान्छे त आधा एक घन्टामै है सेन्टी फ्ल्याट हुने क्या। त्योभन्दा चाहिँ यो डबल एक्स जे होस् मन जितिरहेको छ अहिलेसम्म है। माइलेज पर्फर्मेन्स यताउति त्यस्तो गाह्रो साह्रो केही छैन क्या। अफ रोड टाइप आयो भने पनि मजाले जान्छ होइन। बेस्ट छ बेस्ट।
And I can't find the words to keep you.
यो हो कालाकाटे है। ठाउँको नाम त खतरा खतरा नि गाइज। कालाकाटे, चोरमारा, धानखोला अनि त्यही के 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 हुँदै हामी बुटोल यहाँबाट अब 95 किलोमिटर बुटोल पुग्छौँ होइन। कहिलेकाहीँ यो साइडतिर मामाहरू छड्के हान्नको लागि यता अगाडि हो बस्ने ठाउँ।
तपाईँहरू पनि जतातिर हिँडे पनि आफ्नो डकुमेन्टहरू होइन साथमा राखेर हिँड्नुहोस्, काहीँ पनि केही हुँदैन। यहाँ अगाडि बस्नु भएको रहेछ। यो बाटोमा त्यस्तो हाई स्पिड त्यता यताउति चाहिँ चेक हुँदैन, त्यही डकुमेन्टहरू खाद्रङ खुद्रुङ मापासीहरू त्यस्तै चेक हुन्छ होइन। अब जङ्गलको बिचबाट यस्तो दामी छ नि, दामी लाग्छ क्या मलाई यो रोड चाहिँ है, बबाल लाग्छ नि। यो चन्द्रौटा साइडतिर त पुरा स्टेट छ क्या, यस्तो स्टेट, जङ्गल पनि काफी मात्रामा ठुलो होइन। देख्न सक्नुहुन्छ यतातिर पनि बबाल छ नि गाइज। यहाँ अब हल्का रेस्ट गर्नुपर्ने हुन्छ। सो अलराइट गाइज, यहाँ हामी थोरै पिङ्की ब्रेक लिएर अब फेरि हाम्रो यात्रा स्टार्ट गर्दैछौँ है। So let's move on. ओए पुन्टे पुन्टे बाबु, कता हिँडेको होट भएर पट भएर ब्युटी भएर यसरी राख्दै रहेछ। साइन ओभरटेक गर्न एकदम सख्त मनाइ छ भनेर होइन। यस्तो घुम्तीमा ओभरटेक गर्नु पनि हुँदैन, रङ साइडबाट जानु पनि हुँदैन। एकदम यो भनेको हाइवे हो होइन, आफ्नो सेफ्टीलाई एकदम फर्स्ट प्रियोरिटी दिनुपर्छ। त्यो नै हो गाइज। चाहिँ दाङको धानखोला भयो भने अगाडि एउटा यो कपिलवस्तु जिल्लाको धानखोला है, अगाडि चाहिँ दाङ र कपिलवस्तुको सिमाना पनि छुटिन्छ, अब यहीँ नजिकै छ। अब हामी चाहिँ यो दाङ डिस्ट्रिक्टलाई बाई बाई गर्दै कपिलवस्तु डिस्ट्रिक्टमा प्रवेश गर्छौँ है त गाइज। ठ्याक्कै सिमाना यहीँनिर हो, देख्न सक्नुहुन्छ, सीमा क्षेत्र समाप्त। सही हो ल। यता पनि धानखोला भन्छ क्या गाइज, यो एरियालाई पनि धानखोला भन्छ होइन। सानो सानो बजार छ, धेरै ठुलो चाहिँ छैन। ल गाइज, यो डाँडोहरू देख्न सक्नुहुन्छ कति खतरा खतरा छ होइन। ठ्याक्कै त्यो भाइरल प्लेस चाहिँ यहीँ अगाडि पर्छ है। यो डाँडोलाई कटान गरेर पुरा बिचबाट बाटो खोलेको छ है, सही छ ल। यहाँ शिवको यसरी यो मूर्ति जस्तो बनाएको छ। यहाँ नाम पनि लेखेको छ गाइस, शिव भाइरल डाँडा मन्दिर, शिवराज नगरपालिका 1, कपिलवस्तु है। क्या खतरा नि गाइस, क्या खतरा यार, ए रियल नाग जस्तो क्या, सही छ होइन त। पहाड पनि सही छ, क्या खतरा बनाएको छ क्या। यहाँ शिवलिङ्ग पनि बनाएर रहेछ है। अनि यहाँ घन्टी कस्तो मजाले बनाएको क्या यार, वाइट कडा देखिरहेको छ नि गाइस। बिचबाट काटेर यस्तो मजाले बाटो बनाएको नि, सही छ होइन त, दामी दामी। ल बाई बाई भन्दै अब हामी अगाडितर्फ लाग्नुपर्ने हुन्छ। यो चाहिँ ठाडे खोला, यतातिर खोलाहरूको नाम चाहिँ खतरा गाइज। त्यहाँ पछाडि त्यो भाइरल प्लेसदेखि अगाडि आएपछि कैला खोला थियो, अनि मामा खोला, यो ठाडो खोला, अगाडि गएपछि फेरि एउटा चोर खोला पनि आउँछ गाइज। तर अहिले चाहिँ रिसेन्टली खोला मात्र हो नाम, पानी चाहिँ छैन अहिले त। मजाले यो बाटोमा होइन यसरी लेन क्रस पनि गरिदिएर रहेछ कि। हामी अब यो चन्द्रौटाको नजिक नजिक पुग्न लागिसकेका छौँ गाइज, धेरै छैन, 8-9 किलोमिटर मात्र। अब कसरी लानु हो यति धेरै नानीहरू, के गर्नु र, धेरै छ। स्कुलको ड्रेसमा एक दुईजना भए पो लगिदिनु होइन, गाह्रो छ गाह्रो। अब चाहिँ पुरा स्टेट आइरहेको छ है गाइज, एकदम स्टेट लाइक हुन्छ नि तराईमा राइड गरे जस्तो फिल हुन्छ क्या यो बाटोमा राइड गर्दाखेरि। पुरै स्टेट पनि छ होइन, जङ्गलको बिच बाटो गइरहेछ, बाटो देख्न सक्नुहुन्छ।
Think I want to. 'Cause we're living it up for love, living it up for love. Just keep living it up for love, living it up for love. Whatever is good for you.
हामी चाहिँ यतिखेर यो चन्द्रौटा बजारतिर छौँ है त, पुगिसकेको अवस्था। अहिले चाहिँ 9 बजेर 10 मिनट जस्तो गइरहेको छ। यो अगाडि चन्द्रौटा बजारको चोक भइहाल्यो।
यहाँबाट यता राइट साइडतिर गयो भने लगभग 20-22 किलोमिटरकै डिस्टेन्समा तपाईँहरू यो इन्डिया र नेपालको नाका कृष्णनगर पुग्न सक्नुहुनेछ है। हामी चाहिँ सिधा अगाडि बुटोलतर्फ लाग्यौँ। यसरी यो डिभाइडर गराएर बिचमा देख्न सक्नुहुन्छ सानो सानो यो बिरुवाहरू लगाइएको छ है। दामी दामी, ल ठुलो ठुलो हुनुपर्छ, बबाल हुन्छ होला क्या बाटोको बिचमा। अब यहाँदेखि हामी एराउन्ड त्यस्तै 19-20 किलोमिटर जस्तो अगाडि गयो भने गोरुसिङ्गे भन्ने ठाउँ पुग्छौँ। अहिलेसम्मको राइड नर्मल्ली आइराखेको छ, त्यस्तो गाह्रो साह्रो छैन। सही हो, सही हो। From Gorusinge to Butwal around त्यस्तै 45 किलोमिटर जस्तो हुन्छ। टोटल यहाँ चन्द्रौटादेखि बुटोलसम्म 65 किलोमिटर हो होइन। गाइस, शिरीषको फुल भन्ने उपन्यास त सुन्नुभयो होला, यही हो गाइस। यहाँ रुख पनि देख्न सक्नुहुन्छ, क्या दामी फुलिरहेछ होइन त, सही देखिरहेछ नि। ओहो, यता दायाँ बायाँतिर पुरा बबालै रहेछ नि त खेत। यतातिर त फुटबल ग्राउन्ड बनाउनु पर्छ, कति ठुलो हुन्छ होला क्या। सावधान दुर्घटनाग्रस्त क्षेत्र भनेर दिइरहेको रहेछ। अब हामी जङ्गल साइडतिर लागिरहेछौँ। यो एरियातिर मङ्की काफी मात्रामा हुन्थ्यो है, अहिले चाहिँ एउटा रहन्छ। यहाँ आएर मामाले पुरा यसरी पुरा छड्के दिइरहनु भएको छ। सही हो, सही हो, दिनुपर्छ।
Tuesday, I'm all alone, but then you called my phone. You said, baby, I'm sorry, I'm on the road. I don't wanna hold you back, but I know that you're coming home.
हामी यो इम्लियादेखि अगाडितिर लागिरहेछौँ गाइज। अब चाहिँ यो बाटो पनि बनाउने क्रम रहेछ, दायाँ बायाँ देख्न सक्नुहुन्छ है। यो बाटो बन्यो भने बवाल हुनेवाला छ, तर कहिले हुन्छ, हुन चाहिँ बवाल हुन्छ। डोजर त जता कतै सञ्चालन छ त हौ, यता पनि छ ल, देख्न सक्नुहुन्छ। यता दिदीहरू पुरा टिपिरहनु भएको छ, दिइरहनु भएको छ उहाँहरूले। यो बुटोलदेखि नानघाटसम्म जुन अहिले बनिरहेको बाटो छ होइन, त्यस्तै हाइवे यता हुन्छ भने बवाल हुन्छ गाइस। आशा गरौँ छिटै नै सम्पन्न हुनेछ यो रोड पनि होइन। भाइ बहिनीहरू पुरा स्कुल जानको लागि ड्रेसमा। गोरुसिङ्गे बजार भनेको यही हो गाइज, गोरुसिङ्गे चोक भनेको अगाडि छ। गोरु यता देख्न सक्नुहुन्छ गाइज, अनि गोरुको सिङ भनेर भन्न मिल्दैन, यो गोरुसिङ्गे चोक हो है गाइज। यहाँबाट लेफ्ट साइड गयो भने अर्घाखाँचीतिर जाने। यहाँबाट तपाईँको यो पत्रकोटसम्म बाटो होइन, स्टेट एकदम यस्तो बवाल छ नि बाटो, मलाई काफी दामी लाग्छ क्या। जङ्गल छ राइट साइड लेफ्ट साइडमा होइन, बिचबाट चाहिँ बवाल बाटो छ क्या। यहाँबाट तपाईँहरू राइट साइडतिर जानुभयो भने यो तौली हवा साइडतिर जान सक्नुहुनेछ है। यहाँबाट राइट साइडतिर जानुभयो भने यो लुम्बिनीतिर जान सक्नुहुन्छ होइन। यो चाहिँ जितपुर 4 कपिलवस्तु जितपुर बजार भइहाल्यो होइन। अहिले चाहिँ अब 9:45 जस्तो भइसक्यो होइन, स्कुल टाइम भइरहेको छ। यो स्कुल बसहरू अनि यो स्टुडेन्टहरू काफी मात्रामा यो रोडमा होइन। जाम जाम गुरुजी जाम जाम। ओ मङ्की म्यान सिङ्गल रहेछ गाइज, गयो हो उतातिर हो, रोड क्रस गर्यो। ल दाजुहरू कति धेरै हो त नि गाई गोरुहरू। हैट, यो चाहिँ खतरा छ है, यो चाहिँ खतरा छ, यो पनि झन् खतरा रहेछ गाइज। उफ कडा कडा, यी सानो भुन्टे अल्छो कडा, पुरै गोठै बनाएर राख्नु भएको रहेछ दाजुहरूले। सबैले केही नगर्ने है, फेरि आफ्नो बाटो चर्न गइरहेको होला, केही गर्दो रहन्छ। ल तपाईँको यात्रा सुखद रहोस्। सो अल राइट गाइज, हामी अब यो कपिलवस्तु जिल्लालाई पछाडि छाड्दै रूपन्देही जिल्लामा टच गरिसक्यौँ है।
सीमा क्षेत्र यहाँ छ, देख्न सक्नुहुन्छ। स्वागत भनेर पनि दिइरहेछ। यहाँबाट बुटोल अब एराउन्ड त्यस्तै 30 किलोमिटर होला।
Find the words to keep you, but I know
यो अगाडिको ट्रक हेर्न सक्नुहुन्छ गाइस, कति लोड हाल्यो होला क्या, हाइट माथिसम्म छ भने के झारिरहेछ, उडिरहेछ। यो भुस हो कि न धानको भुस। ल ल, यहाँबाट राइटतिर गयो भने पनि यो गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार भनेर दिइरहेको रहेछ, त्यतातिर जाँदो रहेछ है। यहाँ चाहिँ पुल बनाउने काम भइरहेको रहेछ, प्रोग्रेस एरिया काम भइरहेछ। ल बुटोल अब 15 किलोमिटर रहेछ। सालझन्डी एरियातिर छौँ है। एकछिन बस्न लाग्यो भने चाहिँ गर्मी हुने फेरि, अनि राइड गऱ्यो भने अलिकति हावा पनि आउने, शीतल शीतल टाइप हुने होइन। सो बस्नुभन्दा चाहिँ लाग्नु नै बेस्ट। बादल चाहिँ एउटा छैन गाइस आकाशमा, पुरा खाली छ, खाली। यो चाहिँ सैना मैना बजार है गाइस, सैना मैना बजार। यता लेफ्ट साइडमा चाहिँ के हो नि, यो भगवती मन्दिर रहेछ है, श्री भगवती मन्दिर। सानो सानो 10, 10:15 बजीसम्म पनि यो स्कुलको गाडीहरू लागिरहेछ यार। यतिखेर हामी यो बेलबास साइडतिर छौँ। ओए बाई बाई भाइहरू पुरै बसभित्रैबाट दिने फेरि। यो बेलबास एरिया पनि एकदम बुटोलको चलेको एरिया हो यार गाइस। बेलबास, सैना मैना, सालझन्डी, बाँसगढी होइन, रमाइलो ठाउँ हो क्या।
'Cause we're living it up for love, living it up for love. Just keep living it up for love, living it up for love.
यहाँदेखि माथि गयो भने यो फुलबारी भन्ने छ, चिडियाघर पनि छ होइन, बुटोलमा घुम्नको लागि एकदम बेस्ट प्लेस छ होइन। अनि यो बुटोलको यता माथितिर डाँडो छ कि नुवाकोट भन्ने ठाउँ छ होइन, त्यतातिर पनि घुम्नको लागि बेस्ट प्लेस छ। यो चाहिँ तिनाउ खोला पुल भइहाल्यो होइन। अहिले चाहिँ 10 बजेर 25 मिनट गइरहेको छ। सो हाम्रो राइड चाहिँ दाङको भालुबाङदेखि स्टार्ट भएर बुटोलसम्म पुगिसकेको छ। मजाले आइयो बाटोमा, त्यस्तो गाह्रो साह्रो भएन, एकदम दामी छ बाटो होइन। सो आजको हाम्रो भ्लग यही नै थियो होइन। कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किटु च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ। यहाँहरूको दिन शुभ रहोस्। Bye bye.